वैदेशिक रोजगार बोर्ड र नेपाल वैदेशिक रोजगार व्यवसायी संघको संयुक्त आयोजनामा दुई दिने वैदेशिक रोजगार सम्बन्धी कानुन र स्वच्छ भर्नाका विषयमा आयोजित कार्यशाला गोष्ठी सम्पन्न भएको छ। मंगलबार र बुधबार गरी करिब 700 वैदेशिक रोजगार व्यवसायी सहभागी कार्यक्रममा वैदेशिक रोजगार ऐन, कर, भ्याट तथा मानव बेचबिखन र स्वच्छ भर्ना प्रक्रियाका विषयमा जानकारी गराइएको थियो। संघका अध्यक्ष राजेन्द्र भण्डारीले वैदेशिक रोजगार व्यवसायीले इथिकल रिक्रुटमेन्ट अर्थात् स्वच्छ भर्ना प्रक्रियाको सुनिश्चितताका लागि यस प्रकारका कार्यशालाले सहयोग पुर्याउने बताए।
एथिकल भनेको प्रोफेसनल इथिकको एउटा महत्त्वपूर्ण टुल्स हो। मान्छेले के भन्छ भने हाम्रो सेक्टरमा चाहिँ मान्छेले बुझ्दा चाहिँ एक रुपियाँ नलिकन पठाउनु चाहिँ एथिकल हो अथवा भन्छ, त्यो वास्तवमा त्यो होइन। विद्यमान ऐन कानुनमा रहेको सँगसँगै व्यावहारिक कानुन मिलाएर जो माइग्रेन्ट वर्कर हामीले जे बिजनेस गरिरहेको छौँ त्यसमा अडिग रहेर हामीले पेसा व्यवसायको मर्यादा कायम राख्न सक्नु त्यो इथिक हो, बिजनेस इथिक हो। बिजनेस इथिक एउटा हुन्छ, तपाईँको सोसियल इथिक हुन्छ, विभिन्न आफ्नो सेक्टरको इथिक हुन्छ। त्यस कारणले गर्दा यो इथिक के भन्यो भने हामीले यहाँ छलफल गर्नु खोजेको विषयवस्तु के हो भने यो इथिक्स कायम गराउनलाई, इथिकल बनाउनलाई, मोर इथिकल बनाउनलाई के गर्नुपर्छ भन्ने विषयमा छलफल गऱ्यौँ। त्यो छलफल चाहिँ कहाँबाट सुरु गऱ्यौँ भने हाम्रो समस्या, कामदारका समस्या, यो त हामी त धेरै पक्षहरू जोडेको ठाउँ हो। हामी माइग्रेन्ट वर्करको डेस्टिनेसन कन्ट्री, ओरिजिन अफ हामी ओरिजिन कन्ट्री, हाम्रा गभर्मेन्ट्स, हाम्रा त्यसको चाहिँ विद्यमान ऐन नियमहरू कानुनहरूसँग जोडिएका विषयवस्तु हामी यहाँ चाहिँ छौँ।
पुराना व्यवसायी मदन खड्काले परिवर्तन सन्दर्भमा कर तथा भ्याट लागतका विषयमा व्यवसायीहरूले उपयोगी जानकारी पाएकाले कार्यशाला लाभदायक भएको टिप्पणी गरे।
कार्यक्रमले व्यवसायीहरूलाई धेरै नै प्रोत्साहन गर्छ, सजिलो बनाउँछ, जान्ने कसरी चाहिँ यो व्यवसायलाई अझ व्यवस्थित गर्दै लिएर जाने विषयमा चाहिँ ठुलो सहयोग गर्छ। मलाई त धेरै नै लाभ मिल्यो। कतिपय मैले सुन्दै नसुनेका कुराहरू, अब जस्तो मानिसले अब व्यवसाय मतलब आम जनतामा के छ भने वैदेशिक रोजगार गरेर केही बिग्रियो भने ए मानव तस्कर होइन, मानव बेचबिखन भन्ने हुन्थ्यो, त्यसको पनि परिभाषा त्यहाँ चाहिँ विस्तृत रूपमा बुझाइयो। र ट्याक्स सम्बन्धी पनि कस्तो कस्तो चिजमा चाहिँ ट्याक्स लाग्छ, कसरी चाहिँ गर्ने, पे गर्ने र वैदेशिक रोजगार बोर्डले जुन गरेको कार्यक्रम हो यसले अझ भविष्यमा यस्ता कार्यक्रमहरू चाहिँ 3-3 महिना 6-6 महिना पनि गर्दै लगेर चाहिँ व्यवसायीलाई र आम जनतालाई पनि, व्यवसायीले जानेपछि जनतालाई बुझाउन सजिलो हुन्छ। यसले धेरै।
बोर्डका कल्याण पुनर्स्थापना तथा सञ्चार निर्देशक सुशील प्रसाद आचार्यले कार्यशालामा कानुनी तथा व्यवहारिक समस्या समाधानका साथै स्वस्थ एवं मर्यादित भर्नाका सन्दर्भमा सहभागी वैदेशिक रोजगार व्यवसायीहरूबाट विभिन्न सुझाव आउनु कार्यशाला गोष्ठीका मुख्य उपलब्धि भएको बताए।
इथिकल रिक्रुटमेन्ट चाहिँ हाम्रो व्यवसायी साथीहरूको चाहिँ जुन व्यवसाय गरिराख्नु भएको छ त्यो चाहिँ आत्मसम्मानसँग जोडिएको कुरा हो। यो मैले इथिकल्ली व्यवसाय गरेको छु भनेर भन्न पाउनु भनेको त्यो चाहिँ उहाँहरूको पनि आत्मसम्मान गौरवको कुरा हो एउटा। दोस्रो कुरा, यो कुरो चाहिँ कानुनी रिक्रुटमेन्ट नभनेर इथिकल किन भनियो त भन्दाखेरि यो कानुनीभन्दा माथिल्लो कुरा हो। यो चाहिँ भित्रबाट आउनुपर्ने कुरा हो। त्यसैले पनि त्यो कुरा त्यो सचेतना गराउने सबै कुरा कानुनले गर्दैन। कतिपय कुरा तपाईँले आफ्नो मानवताको हिसाबले पनि हेर्नुपर्छ भनेर यो ट्रेनिङको आयोजना गरेको हो। र यसले चाहिँ हामीले विषयवस्तुमा रिसोर्स पर्सनहरू चाहिँ विभिन्न अब हामीले ट्याक्सका मान्छे पनि ल्याएका थियौँ, वैदेशिक रोजगारका मान्छे पनि, आइओएमका मान्छे पनि, आइएलओका मान्छे पनि, प्रहरी नेपाल प्रहरीका मान्छे पनि।
कतिपय व्यवसायीले वैदेशिक रोजगारको लागत निर्धारण गरी सेवा शुल्क तोकिनुपर्ने धारणा राख्दै सेवा शुल्क तोकिएपछि मात्रै स्वच्छ भर्ना प्रक्रियाको विषय उठाउनु व्यवहारिक हुने सुझाव दिए। केही व्यवसायीले यस प्रकारका कार्यक्रम केन्द्रमा सीमित नगरी पालिका स्तरमा लैजान सके मात्र ठोस उपलब्धि हासिल हुने सुझाव दिए। गोष्ठीमा सहभागी स्किल लिङ्क मेनपावर प्रालीका सञ्चालक सूर्य बुढाथोकीले कार्यक्रम ग्रामीण तहसम्म लगेर कामदार तथा उनीहरूका परिवारलाई पनि समेट्न जरुरी रहेको सुझाव दिए।
यो कार्यक्रम यहाँनिर मात्र नगरेर स्थानीय तहतिर वार्डलाई चाहिँ यो कुरा जनाइदिने हो कि वार्डले पनि उसले चाहिँ वैदेशिक रोजगार बोर्डले चाहिँ यो कार्यक्रम गरिरहेछ अथवा विदेश जाने मान्छेहरूलाई अङ्गभङ्ग भएको विभिन्नलाई चाहिँ सर समस्या परेकोहरूलाई चाहिँ यो गरेर कतिलाई त थाहा पनि छैन नि त यो त जस्तो लाग्छ मलाई।
पर्यटनको पहिला ऊ मान्छे अहिले त ऊर्जा सचिव
त्यो गरेको छ कि छैन, छैन भने गरोस् कार्यक्रम, स्थानीय तहलाई समेटोस्।
कहिलेकाहीँ यहाँ वैदेशिक रोजगार व्यवसायले मात्र नभएर यो कार्यक्रम स्थानीय तहमा, नगरपालिकामा, स्थानीय सरकारमा पुग्यो भने अझ धेरै प्रभावकारी हुन्छ कि भन्ने मलाई लाग्छ सर।
हस् हस्।
कार्यक्रमको मंगलबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले उद्घाटन गरेका थिए।